सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालबाट यस वर्षको मनसुन बाहिरिन सुरु। मनसुन भित्रिने र बाहिरिने निश्चित समय भए पनि पछिल्लो समय मनसुनको प्रवृत्तिमा बदलाव। गत शुक्रबार र शनिबारको ठूलो वर्षापछिको विपदजन्य घटनामा परी ज्यान गुमाउनेका संख्या 52 पुग्यो। बेपत्ता 7 जनाको खोजी कार्य आज पनि जारी। सुदूरपश्चिममा मतदाता नामावली दर्ता प्रक्रियामा उत्साहजनक प्रगति। कैलालीमा मात्र करिब 10,000 नयाँ मतदाता थपिने अनुमान। र यस वर्षको दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी दशैंको समापन गरिँदै। समाचार अब विस्तारमा। नेपालबाट यस वर्षको मनसुन बाहिरिन सुरु गरेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका पश्चिमी भूभाग र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै ठाउँबाट मनसुन बाहिरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले नेपालको बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले नियमित रूपमा मनसुन बहिर्गमन प्रक्रियालाई अनुगमन गरिरहेको छ र यस सम्बन्धी थप जानकारी अद्यावधिक गर्दै जाने जनाइएको छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक भए पनि यस वर्ष केही ढिला गरेर मनसुन बाहिरिन सुरु गरेको हो। मनसुन बाहिरिने समयमा अस्ति शुक्रबारदेखि आइतबार बिहानसम्म देशका धेरैजसो ठाउँमा वर्षा भएको थियो। नेपालमा गएको जेठ 15 गते मनसुन भित्रिएको थियो। मौसम बाहिरिने बेलामा भएको भारी वर्षाले देशका विभिन्न स्थानमा क्षति पुर्याएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले नेपालको पश्चिमी भूभागबाट यस वर्षको मनसुन बाहिरिए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षाको सम्भावना रहेको छ। वर्षाको कारण प्रभावित भएको जनजीवन बिस्तारै सामान्य बन्दै गइरहेको छ। नेपाली भूगोलमा मनसुन भित्रिने र बाहिरिने निश्चित समय निर्धारण गरिएको छ, तर पछिल्ला वर्षहरूमा मनसुनको प्रवृत्ति परिवर्तन देखा परेको छ।
परम्परागत रूपमा मनसुन असार र साउनमा सक्रिय हुन्छ र दशैंको समयमा सफा हुने अपेक्षा गरिन्छ, तर पछिल्लो समय मनसुनको चक्रमा परिवर्तन देखियो। अहिलेको वर्षा मनसुनको सामान्य प्रक्रियाभन्दा फरक देखिएको छ। यसपटक मनसुनको समय, तीव्रता र अवधिमा परिवर्तन आएको हो। जलवायु परिवर्तनले मौसम प्रणालीमा पनि अनियमितता ल्याएको जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीले बताउनुभयो। वर्षा ढिलो हुने, लामो समयसम्म खडेरी रहने र भारी वर्षा हुने जस्ता परिस्थितिलाई जलवायु परिवर्तनको प्रभावका रूपमा हेर्नुपर्ने उहाँको भनाइ छ।
विगतको र अहिलेको वर्षाको प्रवृत्तिमा चाहिँ परिवर्तन भएको छ। जुन यो वर्षाको तीव्रता हुन्छ, गति, विगतमा चाहिँ 24 घन्टामा चाहिँ लगातार वर्षा बसेर परेर चाहिँ 100 मिलिमिटर वर्षा हुन्थ्यो भने अहिले चाहिँ विगत 6 घन्टामै चाहिँ 300 मिलिमिटरसम्म चाहिँ वर्षा मापन भएको अवस्था छ। यसलाई चाहिँ अब धेरैजसो अनुसन्धानकर्ताहरूले जलवायु परिवर्तनको प्रभाव जुन विश्वव्यापी उष्णीकरण बढिरहेको छ त्यसको कारणले गर्दा चाहिँ यो वायुमण्डलमा परिवर्तन आएर चाहिँ यस्तो किसिमका अलिकता ठुलो प्रकारका न्यून चापीय प्रणालीहरू चाहिँ बढ्दै जाने र समय समयमा त्यसले चाहिँ ठुलो विकरालको रूपले चाहिँ वर्षा गराउने प्रवृत्ति चाहिँ बढेको देखिन्छ।
जलवायु परिवर्तनले नयाँ मौसमी प्रणाली सिर्जना नगर्ने भए पनि मनसुनी प्रणालीको नियमित चक्रलाई भने असर पार्दछ। अवस्थीका अनुसार मनसुनमा ठूलो वर्षा हुनु सामान्य भए पनि जुलाई र अगस्टमा खासै सक्रिय हुन नसक्नु र मनसुन बहिर्गमन हुने बेलामा सक्रिय भएर ठूलो वर्षा हुनु पनि जलवायु परिवर्तनकै प्रभावका रूपमा हेर्न सकिन्छ। जलवायु परिवर्तनले लामो खडेरी र अचानक भारी वर्षा जस्ता मौसमी घटना हुने र यसले हाम्रो परम्परागत बालीनालीलाई र अन्य क्षेत्रलाई पनि असर गर्ने उहाँको भनाइ छ।
अहिले चाहिँ अतिजन्य मौसमी घटनाहरू चाहिँ बढ्दैछ।
जसो हेर्ने हो भने अब हाम्रो चाहिँ सरदरमा नेपालमा 1600 मिलिमिटर पानी पर्थ्यो भने हाम्रो एक दिनमै चाहिँ 300 मिलिमिटर जस्तो पानी पर्छ हैन। मनसुनको चाहिँ सरदर वर्षाको 10% पानी त एक दिनमै पर्ने भयो। यस्ता किसिमका अतिजन्य मौसमी घटनाहरू चाहिँ बढी बढिरहँदा त्यसको पूर्वानुमानमा चाहिँ हामीलाई चुनौती थपिदिएको छ।
प्रतिकूल मौसमी घटनाहरू पहिलेभन्दा तीव्र बनिरहेका छन्, जसबाट जीवन तथा जीविकोपार्जनमाथि नै खतरा पैदा भएको छ। विज्ञहरूका अनुसार हरितगृह ग्यास उत्सर्जनलाई कम गर्नु र पर्यावरणीय सन्तुलनका लागि काम गर्न सके जलवायु परिवर्तनको प्रभावबाट हुने क्षति कम गर्न सकिन्छ। पुरुषोत्तम सापकोटा, एनटिभि कोहलपुर।
गत शुक्रबार र शनिबारको ठूलो वर्षापछिको विपदजन्य घटनामा परी ज्यान गुमाउनेको संख्या 52 पुगेको छ। अन्य 7 जना बेपत्ता भएको सशस्त्र प्रहरीले बताएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार बाढी, पहिरो र त्यसपछि भएको दुर्घटनामा कोशी प्रदेशमा मात्रै 49 जनाको मृत्यु भएको छ। ज्यान गुमाउने मध्ये 37 जना इलाम जिल्लाका मात्रै रहेका छन्। पाँचथरमा 8 जना, उदयपुरमा 2 जना र खोटाङका 2 जनाको मृत्यु भएको छ। रौतहटमा 3 जना र काभ्रेमा 1 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। सशस्त्र प्रहरीका अनुसार बाढी पहिरोमा परेर रसुवामा 4 जना, बारामा 1 जना, इलाममा 1 जना र काठमाडौँमा 1 जना बेपत्ता भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राकृतिक विपदमा पानीजन्य रोग देखिने भएकाले त्यसबाट सचेत रहन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्राकृतिक विपदका बेला पानी प्रदूषित भई निम्त्याउन सक्ने पानीजन्य रोग पखाला, हैजा तथा कीटजन्य रोग डेङ्गी र मलेरिया पनि बढ्न सक्ने भएको हुनाले त्यस सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। प्राकृतिक विपदमा परेकाहरूले राम्रोसँग खान बस्न पाउने अवस्था नबनेपछि खाना सम्बन्धी रोग, आँखा पाक्ने र मानसिक रोग पनि देखिने उहाँको भनाइ छ। त्यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा जान समेत उहाँले अनुरोध गर्नुभएको छ। मन्त्रालयले स्वास्थ्य स्वयंसेविका, स्थानीय स्वास्थ्यकर्मी र जनप्रतिनिधि मार्फत शुद्ध उमालेको पानी पिउन र सरसफाइमा ध्यान दिन आवश्यक सचेतना फैलाउन आग्रह गरेको छ। मन्त्रालयले आपतकालीन अवस्थामा स्वास्थ्य संस्थामा जानु परेमा तालिम प्राप्त चालक र स्वास्थ्यकर्मी सहितको एम्बुलेन्सको व्यवस्था रहेकाले हटलाइन 102 मा सम्पर्क गर्न अनुरोध गरेको छ। आपतकालीन अवस्थामा स्वास्थ्य सम्बन्धी कुनै समस्याबारे जानकारी आवश्यक परेमा 1115 मा सम्पर्क गर्न पनि आग्रह गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाढी पहिरोको कारण यातायात सञ्चालन नभएपछि रूपन्देही आसपासमा अल्पत्र परेका यात्रुहरूलाई उद्धार गरिएको छ। नेपाल वायुसेवा निगमले सरकारको विशेष निर्देशन बमोजिम आज उद्धार उडान गरेको हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र यात्री र स्थलमार्गबाट काठमाडौँ पुग्न नसकेका नागरिकलाई सरकारको पहलमा काठमाडौँ भैरुवा काठमाडौँ उडान गरेको छ। बाढी पहिरो र विपदका कारण रूपन्देही लगायत जिल्लामा अलपत्र यात्रीको उद्धारका लागि नेपाल एयरलाइन्सको न्यारोबडी जहाजले साँझ 5 बजे भैरुवादेखि काठमाडौँ उडान गरेको हो। सरकारले सडक सञ्जाल अवरुद्ध भएपछि काठमाडौँ लगायत वैदेशिक यात्रामा जाने यात्रु, बिरामी तथा विदेशी नागरिकको सहजताका लागि नेपाल एयरलाइन्सले उद्धार उडान गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता श्याम किशोर शाहले 157 जना यात्रु लिएर काठमाडौँ उडेको बताउनुभयो। उहाँले यात्रुहरूको चापलाई हेरेर उडान थप गर्ने विषयमा छलफल भइरहेको पनि उल्लेख गर्नुभयो।
यहाँ एकदमै प्यासेन्जर धेरैजना प्यासेन्जरहरू अल्पत्र पर्ने अवस्था आयो। कतिको विशेष काम काठमाडौँ फर्किने, कतिको विदेश प्रस्थान गर्ने कनेक्टिङ फ्लाइटहरू ती सबै छुट्ने अवस्था आएपछि नेपाल सरकारले नेपाल वायु सेवा निगमलाई निर्देशन दिएर रिलिफ उडान गरिदिने भनेअनुसार नेपाल वायु सेवा निगमले आज यो रिलिफ उडान गरिदिएको छ।
दिउँसो 3:45 बजे भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको विमानमा 76 जना यात्रु आएका थिए। सरकारले नागरिकको सहजताका लागि विमान चार्टर गरेर नागरिकलाई गन्तव्यमा पुर्याएको प्रति यात्रुहरूले सरकारको खुलेर प्रशंसा गरेका छन्।
यो बिचमा सरकारले यसरी चार्टर फ्लाइट नेपाल एयरलाइन्सबाट राखेको सुन्न पाइयो र यसमा हामीले प्रयास गरेर टिकट पनि सहजै पाइयो, जसले गर्दा हामी एकदमै सहज पाएका छौँ, सहजताको अनुभूति गरेका छौँ। सरकारले एउटा राम्रो त्यो चाहिँ कदम चालेको, यसमा पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
गरेको यो पहिलो कदम एकदम अप्रिसिएट, हामीहरू जस्तो बाहिर बस्ने मान्छेहरूले अप्रिसिएट गर्छौँ। आज मेरो रातिकै फ्लाइट हो बाहिरको, आज 9:30 बजे रातिको फ्लाइट हो। हिजोदेखि म यति दुःख पाइरहेको थिएँ, फोन गर्दा गर्दा राम्रो चाहिँ सुत्न पाएको थिएन। फाइनली एयरलाइन्सले यस्तो राम्रो स्टेप चाल्नुभयो, जसले गर्दा जो यहाँ अप्ठ्यारोमा पर्नु भएको थियो, जो वृद्धहरू छन्, जो इमर्जेन्सीमा जानुपर्ने थियो बाहिर, जसको फ्लाइट आजको छ, उहाँहरूको लागि एकदम यो बेस्ट स्टेप हो।
देशमा बाढी र पहिरोको कारण सिर्जित विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाल वायु सेवा निगमको न्यारो बढी जहाजले उद्धार उडान सञ्चालन गरेको हो। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।
रूपन्देहीको भैरहवामा अल्पत्र यात्रुहरूको सहजताको लागि सरकारले गरेको कामप्रति तपाईँको धारणा के छ भनेर आज हामीले केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब देशमा यति ठुलो विपद आयो हैन, बाढी अब बेमौसमी तरिकाले पानी पर्दाखेरि सडक मार्गहरू अवरुद्ध भए। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा सानो यो डोमेस्टिक टर्मिनल थियो, यसमा चाप धेरै भयो। धेरै हुँदाखेरि नेपाल एयरलाइन्सले एउटा रेस्क्यु उडान उडाउँदाखेरि मान्छेहरूलाई सहज त भयो, तर हामी जस्तो टिकट काट्न पाइएन, किनभने एउटा कन्फ्युजन पनि भयो, कुन कति बजे खुल्ने हो, कहाँबाट काट्ने हो, कुन माध्यमबाट टिकट बुक गर्न सकिन्छ भनेर हामी जस्तो मान्छेहरूको लागि यस्तो रेस्क्यु उडानहरू अझ 1-2 दिन कन्टिन्यू गरिदिने भने हामी जस्तो मान्छेहरूले सहज तरिकाले फेरि टिकट पाएर काठमाडौँसम्म फ्लाइ गर्न सकिन्थ्यो कि भन्ने आशा त छ।
त्यही साँझ मलाई 8 बजीसम्म काठमाडौँ जसरी पुग्नुपर्नेछ। अनि यो हामी विदेश जानेहरूलाई त्यो अहिले नेपाल एयरलाइन्सको त्यो अर्को जहाज त आउँदै रहेछ, त्यो एकदम त्यसमा एकदम खुसी छु म। तर म पहिला नै टिकट लिएको छु र म भित्र गएर चाहिँ उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु कि म चाहिँ बुद्ध एयरको टिकट लिएको छु मैले चाहिँ, तर म चाहिँ दुबईदेखि काठमाडौँदेखि दुबई आज नै जानुपर्ने भएकोले म चाहिँ भित्र गएर उहाँलाई रिक्वेस्ट गर्छु सरलाई, यदि उहाँले मलाई मिलाइदिनु भयो भने चाहिँ एकदम मलाई सहज हुने थियो।
विगतको कुरा नगरौँ, विपद भन्ने के हो भन्ने थाहा थिएन विगतको सरकारलाई। अहिले चाहिँ पूर्व तयारी सबै कुराहरूको उनीहरूले चाहिँ महसुस गरेर सम्बन्धित स्थानीय प्रशासनलाई निगरानी गर्न लगाएर यस्तो गर्नु धेरै ठुलो काम हो।
टिकटिङ जुन हिसाबले यस के अरे अनलाइन मार्फत हुने जुन टिकटिङ थियो त्यो नभएको हुनाले भौतारिने काम भयो र केही मान्छेहरूले टिकट पाउनलाई अलिकति उ भयो र हुँदाहुँदै पनि जुन हिसाबले धेरै मान्छेहरू देश विदेशतिर जाने इन्टरनेसनल उडान थियो, उनीहरूको लागि जुन हिसाबले यो वातावरण तयार गरिदिएको छ राज्यले, त्यो एकदम अति अति नै के एउटा धन्यवाद भनौँ न, यो सबैको तर्फबाट धन्यवाद दिने लायकको काम गरेको छ।
सरकारप्रति त के भन्ने गुनासो नै गुनासो छ होइन। अब डिले भइरहेछ फ्लाइट, अब यात्रुहरू यति धेरै हुनुहुन्छ होइन, सबैको आफ्नो दुःख छ होइन। अब अलिकति चाँडो गरिदिनु पर्यो होइन, अब सबैको मर्का बुझेर फ्लाइटले आफ्नो टाइममा आइदिनु पर्यो।
मेरो फ्लाइट चाहिँ खास आज रातिको 11 बजे सिडनीको थियो, तर मेरो टिकटै पाएको थिएन। तर यो प्लेन थप हुनाले टिकट पाएर चाँडै नै जाने सजिलो भएको छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। आयोगको बैठकले कार्यतालिका स्वीकृत गरेको हो। स्वीकृत कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि सुरु हुनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पुस 18 र 19 गते बन्द सूची पेश गर्ने आयोगको कार्यक्रम रहेको छ। निर्वाचनमा राजनैतिक दल एवं सरकारवालाहरूसँगको समन्वय र सहकार्यका लागि स्वीकृत निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समयमा परामर्श तथा छलफल गर्ने जनाएको छ। आयोगले कार्यतालिकामा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्म रहेकाले आयोगमा दल दर्ता कायम रहेका राजनीतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था रहेको छ। देशले नयाँ सरकार पाएसँगै आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने भएको छ। देशभर मतदाता नामावली दर्ता सुरु गरेसँगै सुदूरपश्चिममा पनि धमाधम नामावली दर्ता गर्ने कार्य भइरहेको छ। कैलालीमा मात्र करिब 10,000 नयाँ मतदाता थपिने अनुमान छ।
सुदूरपश्चिम प्रदेशमा मात्र 16 लाखभन्दा बढी मतदाता रहेका छन्। आगामी निर्वाचनमा प्रत्यक्षतर्फका 16 प्रतिनिधि सभा क्षेत्रमा मतदान हुनेछ। प्रदेश निर्वाचन कार्यालयका अनुसार गत शुक्रबारदेखि सुरु भएको मतदाता नामावली दर्ता प्रक्रियाले उत्साहजनक प्रगति देखाएको छ। कैलालीमा मात्रै करिब 10,000 नयाँ मतदाता थपिने अनुमान गरिएको छ। आयोगले आगामी कार्तिक 30 गतेसम्म नामावली दर्ता खुला रहने जनाएको छ।
र त्यो दर्ता निरन्तर रूपमा आज पनि झन्डै 155 जना जतिले नाम दर्ता गराइसक्नु भएको छ भने अहिले पनि आउने क्रम जारी छ र बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म सार्वजनिक बिदाको दिन बाहेक हामीले मतदाता नामहरूलाई कार्तिक 30 गतेसम्म सुचारू गरेका छौँ। र हाम्रो जिल्लाको हकमा कुरा गर्ने हो भने 5,35,344 कैलाली जिल्लामा मतदाता रहेका छन्। 237वटा मतदान स्थल र 629वटा मतदान केन्द्र रहेका छन् र अब फेरि यो मतदाता थपिए पश्चात फेरि हामीले एकचोटि रिभाइज गर्छौँ।
निर्वाचन घोषणासँगै सरकारसँगको औपचारिक परामर्श, व्यवस्थापकीय तयारी र विभिन्न योजनाको खाका तयार पार्ने काम अघि बढेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको औपचारिक घोषणा भएपछि सुदूरपश्चिममा दलहरूदेखि आम मतदातासम्ममा राजनीतिक गतिविधि तीव्र बनेको छ। निर्वाचन कार्यालयले मतदाता नामावली दर्तासँगै मतदाता शिक्षा समेत सुरु गरेका छन्।
अरू तयारीको हकमा स्थानीय तहमा हामीले यो जहाँ जहाँ मतदान स्थलहरू रहेका छन् त्यो मतदान स्थलको अनुगमन गर्ने काम अगाडि बढाएका छौँ र यस्तै किसिमले हामीसँग भएको सामग्रीहरू मतपेटिका अनि स्वस्तिक छाप, त्यस्तै किसिमले यो रबर म्याटहरू अनि छेकाबाराहरू लगायतका निर्वाचन सामग्रीहरूको अवस्थाको चेक जाँच गरेर सोको जानकारी निर्वाचन आयोगलाई चाहिँ पठाइसकेको अवस्था छ।
यही भदौ 23 र 24 गते जेन्जी पुस्ता आन्दोलनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। सोही दिन प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचनको मिति तोकिएको हो। जेन्जी आन्दोलनपछि बनेको नयाँ सत्ता समीकरण र नयाँ नेतृत्वको परीक्षणका रूपमा यस निर्वाचनलाई हेरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित दशैंको समापन गरिँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमाका साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं पर्व समापन हुनेछ। विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि समाप्त हुने शास्त्रीय विधान छ। आजै साँझ जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थलमा लगेर सेलाउने गरिन्छ। आश्विन शुक्ल प्रतिपदाको दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आम नेपालीले आफ्नो कक्ष अनुसार मनाएका छन्। आज साँझ महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउने धार्मिक विश्वास रहेको छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व रहेको छ। दशैंको मुख्य दिनहरू सम्पन्न भएसँगै देशको राजधानी सहित सदरमुकाम तथा सहरहरूमा चहल पहल बढ्न थालेको छ। रोजगार, अध्ययन तथा अन्य प्रयोजनका लागि सहरमा बसोबास गर्नेहरू दशैं मनाउन जन्मस्थल गाउँ पुगेका थिए। अहिले भने उनीहरू क्रमशः आफ्नो कर्मस्थल र शैक्षिक संस्थानमा फर्किन थालेका छन्। बस पार्क, विमानस्थल तथा सार्वजनिक यातायातका टर्मिनलहरूमा यात्रुहरूको भिड देख्न सकिन्छ। मनसुन प्रभाव नरहेका जिल्लाहरूमा आजदेखि सरकारी सेवा सुरु भएको छ भने बाँकी जिल्लाहरूमा भोलिदेखि सरकारी कार्यालय सञ्चालन हुनेछन्। लामो दूरीका यातायात साधनमा सिट अभाव देखिँदा कतिपय यात्रुले टिकट पाउन कठिनाई भोगिरहेका छन्। यातायात व्यवसायका अनुसार गाउँ फर्किने यात्रुहरूको भिडभन्दा सहर फर्किनेको सङ्ख्या अझै बढ्दो क्रममा रहेको छ। विशेष गरी विद्यार्थी र वैदेशिक रोजगारमा जाने तयारीमा रहेका यी व्यक्तिहरू समयमै फर्किन आतुर देखिएका छन्। कञ्चनपुरको महेन्द्रनगर आँखा अस्पताल भारतीय नागरिक र विद्यार्थीका लागि आँखा उपचारको केन्द्र बन्दै गइरहेको छ। सस्तो र गुणस्तरीय उपचार पाएसँगै भारतका विभिन्न सीमावर्ती सहरबाट बिरामी उपचारका लागि महेन्द्रनगर आउन थालेका छन्। अस्पतालका अनुसार भारतको उत्तराखण्ड र उत्तर प्रदेशका नागरिक आँखा परीक्षण तथा अन्य नेत्र सम्बन्धी उपचार सेवा लिन आउने गरेका छन्। अस्पतालमा मोतियाबिन्दुको समस्याका बिरामी र चस्मा लगाउने बिरामी धेरै आउने गरेका छन्। अस्पतालले अत्याधुनिक मेसिनबाट आँखा जाँच तथा शल्यक्रिया गर्ने भएकाले उपचारका लागि नेपाली मात्र नभएर छिमेकी मुलुक भारतीय नागरिक समेत आउने गरेको नेत्र अधिकृत वीरसिंह धामीले बताउनु भएको छ। अब सुनको मूल्यमा आज फेरि अर्को कीर्तिमान कायम भएको छ। आज सुनको मूल्य तोलाको 2,33,000 रुपैयाँ नागेको छ। हिजोको मूल्यमा तोलाको 2,500 रुपैयाँले बढेर आज सुनको मूल्य तोलाको 2,33,100 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य 2,30,600 रुपैयाँ रहेको थियो। आज चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च भएको छ। आज चाँदीको मूल्य तोलाको 30 रुपैयाँले बढेर 2,960 पुगेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालबाट यस वर्षको मनसुन बाहिरिन सुरु। मनसुन भित्रिने र बाहिरिने निश्चित समय भए पनि पछिल्लो समय मनसुनको प्रवृत्तिमा बदलाव। गत शुक्रबार र शनिबारको ठूलो वर्षापछिको विपदजन्य घटनामा परी ज्यान गुमाउनेको संख्या 52 पुग्यो। बेपत्ता 7 जनाको खोजी कार्य आज पनि जारी। सुदूरपश्चिम प्रदेशमा मतदाता नामावली दर्ता प्रक्रियामा उत्साहजनक प्रगति। कैलालीमा मात्र करिब 10,000 नयाँ मतदाता थपिने अनुमान। र यस वर्षको दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी दशैंको समापन गरिँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।